कालिन्चोक हाइड्रो पावर लिमिटेडको चाहिँ आइपिओ आजदेखि चाहिँ चैत 25 गतेसम्म बिक्री खुल्ला रहनेछ। तपाईले कति किता भर्ने, कसरी हामीले चाहिँ आइपिओ एप्लाई गर्ने पर्ने सम्भावना बढी हुन्छ, सम्पूर्ण जानकारी चाहिँ आजको भिडियोमा दिनेछु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। लागि सबभन्दा पहिला तपाईले के गर्नुपर्ने हुन्छ भने मेरो सेयर एपलाई ओपन गर्नुहोला। मेरो सेयर एपलाई ओपन गरिसकेपछि अब तपाईको युजर नेम राख्नुहोला, पासपोर्ट राखेर तपाईले लगइन गर्नुहोला। यदि तपाईको फिङ्गर प्रिन्ट छ भने यसमा फिङ्गर प्रिन्ट राखेर लगइन गरिदिनु होला। जस्तो मेरो फिङ्गर प्रिन्ट छ, फिङ्गर प्रिन्ट राखेँ मैले, यहाँ चाहिँ लगइन गरेँ है त। लगइन गरिसकेपछि अब तपाईको यहाँनिर चाहिँ तपाईले चाहिँ माई एएसबिए लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि आज आइपिओ खुलेको र आइपिओ कतिवटा खुलेका छन् यहाँनिर चाहिँ देखाउनेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कालिन्चोक हाइड्रो पावर लिमिटेडको यहाँ चाहिँ आइपिओ चाहिँ खुलेको यहाँनिर चाहिँ देखाएको छ। अब तपाईले यहाँ चाहिँ एप्लाईमा जानुहोला है त। एप्लाईमा गइसकेपछि यहाँ चाहिँ कति कति खुलेको छ, कुन कुन रहेको छ, यसको इस्यु म्यानेजर कुन हो, कहिलेदेखि कहिलेसम्म, पर सेयर कति किता, सबै कुराहरू देखाएको छ। अब म तपाईलाई यहाँनिर चाहिँ सुरुमा यो सम्बन्धी जानकारी दिन्छु। कम्पनीको नाम रहेको छ Kalinchowk Hydro Power Limited for general public KHPL IPO रहेको छ। यो आइपिओ रहेको छ है त। यसको सेयर ग्रुप भनेको ओर्डिनरी सेयर रहेको छ र इस्यु म्यानेजरमा चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई चाहिँ राखिएको छ, देख्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँनिर। त्यसपछि यसको इस्यु ओपन डेट भनेको आजै खुलेको छ, बिहान 10 बजे चाहिँ खुलेको थियो भने 2026 4/5 आज 5 तारिक भयो भने। त्यसपछि अब यसको क्लोज डेट भनेको तपाईले यो मितिभित्र तपाईले भरिसक्नुपर्ने हुन्छ। जस्तो 2026 भइहाल्यो 4/8 भनेपछि अब 3 दिनभित्र भनेपछि तपाईले 25 गते तपाईले साँझ 5 बजेभित्र भरिसक्नुपर्ने हुन्छ है त। यसको अब सेयर किताको कुरा गर्दाखेरि 6,84,750 किता टोटल्ली खुलाएको छ र यसको एउटाको प्राइस भनेको छ प्रत्येक सेयरको चाहिँ 100 रुपियाँ पर्नेछ। एउटा सेयरको एउटा किता बराबर 100 रुपियाँ पर्नेछ। यसको मिनिमम क्वालिटी भनेको तपाईले चाहिँ 10 किता भर्नुपर्ने हुन्छ, 10 भन्दा बढी नभर्नुहोला। म्याक्सिमम भनेको धेरै पनि छ र तपाईले मिनिमम चाहिँ 10 किता भर्नुहोला र म्याक्सिमम भनेको 10,000 सम्म भर्न सकिन्छ भनेको छ। तर तपाईले 10-10 किताले चाहिँ यहाँनिर चाहिँ भर्नुहोला यदि तपाईले भर्ने भए। त्यसपछि अब तपाईले भर्नको लागि चाहिँ यहाँनिर अप्सन दिएको छ, प्रोसिड भन्ने अप्सन दिएको छ। यो प्रोसिडको अप्सनमा जस्ट क्लिक गर्नुहोला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एप्लाई किता भनेको छ। तपाईले मिनिमम भनेको चाहिँ तपाईले चाहिँ 10 किताभन्दा माथि भर्ने हो, जस्तो 10 गरिदिनु होला। यहाँ चाहिँ धेरै भरेर पनि काम छैन। त्यसपछि अब तपाईको यहाँनिर चाहिँ सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। तपाईलाई ब्याङ्कबाट ल्याइसक्नु भएको होला, तपाईलाई थाहा होला त्यो सिआरएन नम्बर चाहिन्छ। तपाईले आइपिओ एप्लाई गर्दाखेरि यहाँनिर चाहिँ त्यो सिआरएन नम्बर राख्नु होला। मेरो यहाँनिर चाहिँ रहेको छ, मैले यहाँ चाहिँ कपी गरेको छु, यसलाई पेस्ट गरिदिन्छु। त्यसपछि अब तपाईले यहाँ चाहिँ एउटा बक्स देखाएको छ, यो बक्समा तपाईले टिक लगाइदिनु होला। टिक लगाइसकेपछि तपाईले अब यहाँ तलनिर देख्न सक्नुहुन्छ एप्लाई भनेको छ। यो एप्लाईको अप्सनमा जस्ट क्लिक गर्नुहोला। एप्लाईको अप्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ ट्रान्जेक्सन पिन तपाईले यो एकाउन्ट बनाउँदाखेरि राख्नु भएको त्यो तपाईले आफ्नो ट्रान्जेक्सन पिनलाई राखिदिनु होला है त। मैले यहाँ चाहिँ ट्रान्जेक्सन पिन राखिदिन्छु र यहाँ चाहिँ एप्लाईको अप्सनमा गएर एप्लाई गरिदिन्छु। देख्न सक्नुहुन्छ सक्सेसफुल्ली हाम्रो चाहिँ एप्लाई भइसकेको छ। अब यसमा क्लिक गऱ्यो भने यहाँ चाहिँ एडिट भनेर देखाएको छ। यदि तपाईको केही बिग्रेको छ भने एडिटमा गएर पुनः तपाईले चाहिँ यहाँ चाहिँ एडिट गर्न सक्नुहुन्छ। यदि छैन भने ठिक छ तपाईको। अब आइपिओको रिजल्ट आइसकेपछि तपाईको यहाँनिर चाहिँ पर्यो कि परेन भनेर चाहिँ देखाइहाल्छ। जस्तो यहाँनिर चाहिँ मेरो परेको छैन भने यहाँ चाहिँ यो अहिले त मेरो अनभेरिफाइडमा छ र तपाईको यहाँ तलनिरको देखाउँछु म। जस्तो यहाँ चाहिँ पर्यो भने यहाँ चाहिँ एलर्ट देखाउँछ भने न परेन भने not alert देखाउँछ। तपाईको परिसकेपछि यहाँनिर चाहिँ देखाउने छ र तपाईको अहिले चाहिँ तपाईको एप्लाई भइसकेको छ। यो तरिकाबाट तपाईले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। अब यसको रिजल्ट कहिले आउँछ त्यसको लागि चाहिँ पर्खिनुपर्छ। त्यस्तै तपाईले आइपिओ एप्लाई गर्दाखेरि 1005 रुपियाँभन्दा बढी तपाईको चाहिँ खातामा हुनुपर्छ। जस्तो 5 रुपियाँ भने ट्याक्स काट्छ भने 1000 रुपियाँ तपाईको आइपिओको त्यो काटिहाल्छ, त्यो चाहिँ हुनु पर्यो है त। रिजल्ट आइसकेपछि तपाईले कसरी चेक गर्ने भन्ने भिडियो पनि मैले अलरेडी बनाइसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, हेर्न सक्नुहुन्छ। साथै आगामी दिनमा पनि भिडियो बनाउनेछौँ। धन्यवाद, नमस्कार।